दर्शकवृन्द नमस्कार। मैले यो फ्यामिली नेफिल युट्युब च्यानल मार्फत यहाँहरूलाई विभिन्न ज्ञानमूलक सामग्रीहरू प्रस्तुत गरिरहेको छु। नेपाल सरकारको कृषि, पर्यटन र व्यापारलाई प्रवर्धन गर्ने यो नेफिल च्यानल यहाँहरूको आफ्नै च्यानल हो र आज म लेटाङ नगरपालिकाको वडा नम्बर 3 स्थित यो कमलपुरमा आएको छु र यहाँ सञ्चालन गरिएको यो कमलपुर हरियाली कृषि समूहको आदरणीय सर अध्यक्षसँग म यहाँ आज आएको छु र उहाँ मार्फत आज हामी यो समूहको बारेमा भरपुर ज्ञान लिनेछौँ र उहाँबाट जानकारी लिनेछौँ। आदरणीय सर नमस्कार, यहाँलाई यो युट्युब च्यानल फ्यामिली नेफिल च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, यो कसरी सुरुवात भयो र सुरुवातका दिनहरू कस्तो थियो यसको?
नमस्कार, धन्यवाद। हजुर, यहाँलाई थोरै त यो पहिलो योभन्दा अगाडिको स्क्रिप्टमा पनि थोरै हेर्न पाउनु भएको थियो होला। यस बारेमा चाहिँ त्यतिखेर पनि मैले बताएको थिएँ। यहाँ चाहिँ यो जुन नगरपालिकासँग समन्वय गरेर होइन, यो चाहिँ एक किसिमको नेपालभरि नै एक किसिमको हरियाली अर्गानिक तरिकाबाट चाहिँ प्राकृतिक ढङ्गबाट चाहिँ खेती गर्न लाभान्वित हौँ भन्ने एउटा हरियाली समूहले चाहिँ हामीलाई आह्वान गरेर उहाँहरूले चाहिँ नि अलिकति हामीलाई कन्भिन्स गरेर हामी पनि कन्भिन्स हुँदै उहाँहरूसँग लाभान्वित भएर चाहिँ अगाडि बढौँ भनेर नयाँ ढङ्गले चाहिँ लागौँ भन्ने सोचमा लागेका थियौँ। तर गर्दै जाँदा जो हामीलाई उहाँहरूले चाहिँ नि कोअपरेट गर्नुभएको थियो, उहाँहरू चाहिँ अलिकति हामीभन्दा ब्याक भइदिनु भएकोले गर्दाखेरि अहिले चाहिँ हामी समूहगत रूपमा आफै नै खोजी नीति गरेर नयाँ ढङ्गले कसरी उत्पादनलाई चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने सोच लिएर चाहिँ हामी नगरपालिकाको कृषि शाखा अन्तर्गत र व्यक्तिगत तौरबाट चलाइएको विभिन्न कृषि फर्महरूमा गएर चाहिँ हामी आफै अनुसन्धान र अध्ययन गर्दै यहाँसम्म आइपुगेका छौँ। जस्तो यहाँले अघिल्लो चरणमा हाम्रो युट्युबर साथीले देखाउनु भयो होला, यहाँनिर हामीले सुपर नेपियरको बोट बिरुवाहरू चाहिँ हामीले लगाएका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो साइडमा पनि छ र यो साइडमा पनि हामीले लगाएका छौँ। अगाडिको भागमा उहाँले जतिखेर फोटो खिच्नु भएको थियो त्यतिखेरको अवस्थामा चाहिँ सायद एक बित्ता अथवा दुई बित्ताको घाँस थियो होला। अहिले हामी यो त एकपटक हामीले काटेर पनि गाईलाई खुवाइसकेको अवस्था हो र अब यो फेरि पनि हामीले काटेर खुवाउने बेला भइसकेको छ। सुपर नेपियर भनेको चाहिँ तपाईँको बोट करिब करिब 3 फिट आइसकिसकेपछि चाहिँ गाईलाई काटेर खुवाउँदाखेरि चाहिँ यो गाईलाई एकदम पौष्टिक हुने हामीले अनुमान गरेका छौँ। यो उखु जस्तै एकदम ठुलो ठुलो लाख्रा पनि जान्छ जानलाई, तर त्यो भनेको चाहिँ एक किसिमको बिरुवा उत्पादनको लागि मात्रै हुने रहेछ हाम्रो अनुभवमा। अब यसलाई चाहिँ सकेसम्म अहिले त हामीले तपाईँको करिब करिब 2 कट्ठामा मात्र लगाएका छौँ। यो वरिपरि हाम्रो जति 2 बिघाको जुन इलाका मतलब यसको सिमाना छ, त्यो सिमानामा सबै वरिपरि हामीले चाहिँ घाँस लगाएका छौँ। यसलाई हामीले 2-3 पटक काटेर गाईलाई चाहिँ खुवाइसकेका छौँ। यो जुन गाई चाहिँ हामीले अहिले यहाँ गोठमा पालिरहेका छौँ। हामीसँग पहिला लोकल गाई पनि देख्नुभएको थियो होला, तर त्यो लोकल गाईलाई चाहिँ लोकलबाट हामीले जुन एउटा उत्पादन बढाउनको लागि त्यति मुनाफामूलक चाहिँ हामीले महसुस गरेनौँ। तसर्थ त्यसलाई हामीले सल्टाएर अब हामी यस्तै होलस्टाइन जर्सी अब सक्ने हिसाबबाट चाहिँ 90% सकेसम्म चाहिँ 100% नै लाउँदाखेरि चाहिँ हामी दुधबाट चाहिँ त्यसको मुनाफा गर्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ विभिन्न गाई फर्महरू गएर चाहिँ अध्ययन गर्दाखेरि यो चाहिँ हामीलाई महसुस भयो। जस्तो मैले तपाईँको इलामको त्रि ब्रदर्स गाई फर्म तथा दुध डेरी भन्ने फर्ममा गएर मैले हेरेँ। उहाँ चाहिँ एकजना अर्याल साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ मैले बिर्सेँ, तर उहाँसँग मेरो कन्ट्याक्ट भइरहेको छ। उहाँले जुन जानकारी दिनुभएको छ, अब हामीले दुधबाट चाहिँ फाइदा लिनु छ भनेदेखि 20 लिटरभन्दा माथिको गाईहरूलाई चाहिँ पालन पोषण गर्नुपर्छ।
र त्यसमा चाहिँ दुई किसिमको कुराहरू चाहिँ ध्यान दिन जरुरत छ भन्ने कुरो चाहिँ हामीले ज्ञान प्राप्त गऱ्यौँ। जस्तो गाईको लाग्ने रोग दुई किसिमको, एउटा आउटर भनेको चाहिँ बाहिरी रोग लाग्ने र एउटा भनेको भित्री रोग लाग्ने। जस्तो बाहिरीमा चाहिँ जुम्रा, यी विविध लाग्ने तपाईँको किर्ना, यिनीहरूलाई चाहिँ कसरी चाहिँ गाईहरूलाई चाहिँ अलिकति जोगाउन सकिन्छ र भित्री भनेको चाहिँ उसको आन्द्रा फोक्सो चाहिँ र्याल सिँगान अथवा चाहिँ भित्री आन्द्रामा घाउ आए यिनीहरूलाई चाहिँ कसरी चाहिँ निको पार्न सकिन्छ भन्ने कुरोको ज्ञान चाहिँ लिन आवश्यक पर्दो रहेछ भन्ने कुरो हामीले महसुस गरेका छौँ।
धन्यवाद आदरणीय सर। यहाँ स्वयं यो कमलपुर कृषि हरियाली समूहको अध्यक्ष हुनुहुन्छ र यहाँले जुन सञ्चालन गर्नुभएको जुन कृषि फर्म धेरै आधुनिक र धेरै सुधार उन्मुख छ, हामी त्यसका लागि त हजुरलाई सल्युट गर्छौँ। र म उहाँहरू हाम्रो दर्शक समक्ष मैले के कुरा चाहिँ प्रश्न पार्न खोजिरहेको छु भन्दाखेरि हजुरले यो कन्सेप्ट कसरी अगाडि बढाउनु भयो र यहाँले जुन सुरुवात गर्नुभएको जुन एउटा फर्म छ त्यसले के उद्देश्य लिएको छ र यसले कसरी रोजगारको सिर्जना गर्ने भन्ने कुराहरू यहाँले चाहिँ के माइन्ड मेकअप गरिरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि। अत्यन्तै मिठो प्रश्न गर्नुभयो। यो कुरो चाहिँ मलाई पनि चाहिँ ब्रिफिङ गर्नलाई अथवा यो कुरोलाई चाहिँ वर्णन गर्नलाई अलिकति सजिलो चाहिँ बनाइदिनु भएको छ। र प्रथम त यहाँ हामी जति पनि यो समूहको सदस्य साथीहरू छौँ, चन्द्रप्रकाश राई हुनुहुन्छ, चन्द्रबहादुर राई हुनुहुन्छ, दिपेन्द्र राई हुनुहुन्छ, अनि टिकाराज राई हुनुहुन्छ र स्वयं म अमृत कुमार राई छु। हामी भनेको सबै साथीहरू जति पनि यहाँ हामी लाभान्वित छौँ, सबै साथीहरू कोही दुबई, कोही मल्डिभ्स, कोही कतार, अफगानिस्तान 10-15 वर्ष चाहिँ वैदेशिक रोजगारमा खटेर आइसक्नु भएको साथीहरू हुनुहुन्छ। उहाँहरूले पनि सायद त्यो मनन गर्नुभयो होला। म पनि यो ठाउँमा बच्चादेखि जस गुच्चा खेल्दादेखिको जीवन मैले के अरे बिताएको ठाउँ हो। तर वैदेशिक रोजगारमा जाँदाखेरिको कुरोमा मान्छेले सबै कुरो चाहिँ धेरै कुरोहरू चाहिँ आफूले बिर्सनु बाध्य हुनुपर्ने रहेछ। तसर्थ यो ठाउँमा यदि गाउँठाउँमै रहिरहेको खण्डमा चाहिँ यहाँको समाजसँग पनि घुलमिल हुने, पहिलो कुरो त आफूले उत्पादन गरेको कुरोलाई अर्गानिक तरिकाबाट, मतलब प्राकृतिक हिसाबबाट कुनै पनि रासायनिक मल प्रयोग नगरिकन अर्गानिक फलफुलहरू चाहिँ उत्पादन गर्न सकियो भने स्वास्थ्य, मानिसको मानव जीवनमा स्वास्थ्यमा चाहिँ अत्यन्तै सहयोग गर्ने भन्ने कुरो चाहिँ सबैलाई महसुस भएको छ। त्यही हिसाबबाट यो जुन जङ्क फुडहरू छ, जङ्क फुडको कारणले गर्दा मान्छेलाई कति हृदयघात, कति सुगर, कतिलाई चाहिँ नि विभिन्न किसिमको रोगहरू छ। यो रोगहरूबाट बचाउनको लागि पनि हाम्रो कन्सेप्ट चाहिँ नयाँ ढङ्गले अर्गानिक हिसाबबाट एउटा कम्पोस्ट मलबाट तयार गरिएको अर्गानिक चिज चाहिँ हाम्रो समाजलाई खुवाउँ र समाजलाई चाहिँ नि चुस्त दुरुस्त र तन्दुरुस्त बनाऊँ भन्ने हाम्रो सोचले नै हामी चाहिँ यो समूह गठन गरेका हौँ। र सामूहिक रूपमा खेती गर्नु र व्यक्तिगत रूपमा खेती गर्नुमा धेरै अन्तर यहाँ हामीले पाएका छौँ। र व्यक्तिगत रूपमा गरेको एउटा व्यक्तिको मात्रै दिमागले काम गरिन्छ, तर सामूहिक रूपमा काम गरियो भने सबै साथीभाइहरूको दिमागले यो काम गर्दा चाहिँ ठिक हुन्छ, अब हामी यसो गरौँ, सामूहिक रूपमा यसरी अगाडि बढौँ भन्ने कुरो चाहिँ हामीलाई त्यहाँ धेरै फाइदा पुगेको मैले महसुस गरेको छु।
धेरै धेरै धन्यवाद आदरणीय सर। यहाँले यो सुरुवात गर्नुभएको कति समय भयो र यहाँले यो कति वर्षको लक्ष्य लिनुभएको छ? र म यहाँलाई एउटा अर्को पनि क्वेसन गर्न चाहन्छु। अब यदि उपभोक्ताहरू यस वरिपरिका लेटाङ नगरपालिका वडा नम्बर 2, वडा नम्बर 3 लगायत यो वरिपरिका जुन कृषकहरूले यहाँहरूबाट के के सुविधाहरू पाउन सक्नुहुन्छ यसको बारेमा बताइदिनुहोस् न।
हजुर, धन्यवाद। अब हामी पहिलो कुरो त यहाँलाई मैले पहिलो तपाईँको एपिसोडमा पनि बताएँ, यो हाम्रो एकदमै सर्ट पिरियडमा हाम्रो दिमागमा घुसेको कुरो हो। हामीले अब सामूहिक रूपमा खेती गर्ने तर कसरी बढ्ने भन्ने हाम्रो सरसल्लाह हुँदाखेरि हामी हरियाली अन्तर्गतै जाउँ त यो नौलो तरिकाले एउटा लिक्विड सिस्टमबाट चाहिँ अगाडि बढौँ भन्ने हिसाबले चाहिँ हामी लागेका थियौँ। त्यो हामीले 2076 सालमा स्थापना गरेका हौँ र अहिले अब करिब करिब यो जुन मङ्सिरको मसान्तमा हाम्रो ठ्याक्कै एक वर्ष पुरा भएर अब हामी दोस्रो वर्षमा लागेका छौँ। अब यहाँको जो समाजका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सामाजिक तौरबाट जस्तो ठुल्ठुलो भोज भतेर हुन्छ, बिहा व्रत हुन्छ, त्यो अवस्थामा उहाँहरूलाई चाहिने जति पनि तरकारीका जति वस्तुहरू छन् त्यो तरकारीहरू चाहिँ हाम्रो प्रडक्ट भएको जति पनि उहाँहरूले चाहिँ ल हामीलाई सपोज यहाँ अहिले कुरा गरौँ, मङ्सिरभरि चाहिँ बिहा व्रतबन्ध हरेक पार्टीहरू हुन्छन् होइन, त्यो पार्टीको समयमा चाहिँ उहाँहरूले ल मलाई 50 केजी, मलाई 20 केजी, मलाई 10 केजी, मलाई 15 केजी यसरी चाहिँ उहाँहरूले डिमान्ड गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ हामी होलसेलको हिसाबबाटै, गाउँलेलाई होलसेलको हिसाबबाट चाहिँ उहाँहरूलाई हामी हाम्रो प्रडक्ट चाहिँ उहाँहरूलाई हामी दिने गरेका छौँ।
हजुरले हालसालै कुन कुन सब्जीहरू अहिले उत्पादन गर्नुभएको छ?
हजुर, अहिले हाम्रो बजारमा गइरहेको चाहिँ टमाटर नै हो र त्यसमा हामीले धेरै अगाडिदेखि लगाइरहेको खोर्सानी चाहिँ हामी बजारमा पुर्याउन सकेका छैनौँ, किनभने हाम्रो घर वरिपरिका दाजुभाइहरूलाई नै 1 केजी आधा केजी यसो यसो गर्दै यहाँनिर चाहिँ हाम्रो समथिङ 20-50 केजी यहीँ हाम्रो गाउँमै खपत हुन्छ। हाम्रो बजारमा जाने भनेको चाहिँ विशेष यतिखेरको अवस्थामा टमाटर नै हो।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। र
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, साँच्चै नै यदि हामीले परिश्रम गर्ने हो भने हामीले समुद्रमा पनि बस्ती बसाल्न सकिन्छ र मरुभूमिमा पनि हामीले अनाज उत्पादन गर्न सकिन्छ भने जस्तै यदि यो जग्गामा यसरी मेहनत नगरिएको हुन्थ्यो त यति राम्रो घाँस यो सुपर नेपियर यहाँ उत्पादन हुने थिएन। यति मात्रै होइन, यो एरियामा यहाँले थुप्रै खालका घाँसका प्रजातिहरू अनि त्यसै गरी टमाटर अनि त्यसै गरी खुर्सानी थुप्रै कुराहरू यहाँले पाउनुहुनेछ। यहाँलाई म त्यो सबै कुराहरू देखाउने नै छु। आज मैले यहाँलाई भरपुर यहाँबाट ज्ञान दिने नै छु। अहिले भने हजुरलाई यो सुपर नेपियरको बारेमा छोटो यसको के फाइदा छ त पशुपालन गर्ने किसान दाजुभाइले जो यो सुपर नेपियर खेती गर्ने जुन इच्छुक हुनुहुन्छ उहाँका लागि यो हरियाली समूहले कसरी सहयोग गर्न सक्छ अथवा यसको पशुपालनमा के फाइदा छ भन्ने कुरा म यहाँलाई जोड्न चाहन्छु। आदरणीय सर, यहाँले सुपर नेपियर एकदम व्यवस्थित तरिकाले खेती गर्नुभएको छ र यो यसबाट पाउने पौष्टिक आहार के हो र यसलाई कसरी खेती गर्न सकिन्छ यसको बारेमा बताइदिनुहोस् न।
हजुर, धन्यवाद। यो जुन सुपर नेपियरको कुरा गर्नुभयो, यो सुपर नेपियर चाहिँ सबैभन्दा विशेष त दुधालु गाईहरूको लागि ज्यादा मात्रामा दुध चाहिँ उत्पादनको लागि यसले चाहिँ सहयोग पुर्याउँछ। दोस्रो कुरो, यो गाईलाई मात्रै नभएर यो जति पनि छ बाख्रा पाल्नुहुने साथीभाइहरू, भैँसी पाल्ने साथीभाइहरू को लागि पनि यो घाँस अत्यन्तै उपयुक्त छ। किनभनेदेखि यो भनेको वन जङ्गलमा गइरहनु परेन, यसलाई पात मात्रै होइन, यसको यो तल फेदीदेखि डन्डादेखि लिएर यसको जुन 3, अघि पनि मैले भने 3 फुटको जब यसको हाइट हुन्छ, यसको फेदैमा चाहिँ यो ठुल्ठुलोलाई निकालेर यसलाई चाहिँ जुन चाप कटर, जसलाई चाहिँ घाँस काट्ने मेसिन भनिन्छ, त्यो घाँस काट्ने मेसिनमा एक एक इन्चीको पारेर चाहिँ मतलब काटेपछि बोकाहरूलाई एउटा भाँडामा त्यसलाई चोकर मिसाएर अथवा चाहिँ यसलाई यतिकै उस भाँडामा राखिदियो भने पनि सुपारी खाए झैँ त्यसले कुटु कुटु खाइरहन्छ र यसलाई त्यति धेरै पनि खाइरहनु पर्दैन, थोरै खाएपछि बाख्राहरू पनि गाई भैँसीहरू पनि सन्तुष्ट हुन्छ।
धन्यवाद आदरणीय सर। यदि कृषक दाजुभाइले यदि यो सुपर नेपियर खेती गर्ने इच्छा राख्नु भएको छ भने के यहाँले यो सुपर नेपियरको बिउ उपलब्ध गराउन सक्नुहुन्छ? यसको बारेमा बताइदिनुहोस् न।
हजुर, यो एकदम अवश्य, किनभनेदेखि हामीले पनि यो जो साथीहरूले गरिरहनु भएको थियो उहाँहरूबाट चाहिँ हामीले बिउ र विशेष गरेर खेती गर्न चाहनुहुने, यो बिरुवा लगाउन चाहनुहुने दाजुभाइहरूले चाहिँ यदि आवश्यक परेको खण्डमा नगरपालिकाले पनि यसको बिरुवा चाहिँ उपलब्ध गराउन सक्नुहुनेछ। जस्तो यो पहिला हामीले नगरपालिका पहिला हामीलाई ज्ञान नहुँदा नगरपालिकाले हामीलाई उपलब्ध गराउँदा पनि हामीले वास्ता गरेनौँ। पछिबाट हामी कुनै कृषक दाजुभाइहरूको तर्फबाटै हामीले किनेर लगाएको, तर अहिले हेर्दाखेरि चाहिँ हामीले त्यो अपर्च्युनिटी चाहिँ गुमाएछौँ जस्तो लागिरहेछ।
धन्यवाद आदरणीय सर। यसरी केही कुराहरू पारस्परिक सम्बन्धमा चलेको हुन्छ। जसरी हामीले तरकारी खेती गर्छौँ, तरकारी खेती गर्नको लागि हामीलाई प्राङ्गारिक मलहरू आवश्यकता पर्यो, वस्तुको मलहरू। त्यो मल उत्पादन गर्नका लागि हामीले पशुपालन गर्नुपर्ने हुन्छ र पशुपालन गर्नका लागि घाँस खेती गर्नलाई उपयुक्त जग्गा छनौट गर्नु पनि अति आवश्यक छ। र यदि यहाँले यो तिनवटै कुरा मिलाउनु भयो भने पक्कै पनि यहाँले राम्रो उत्पादन लिन सक्नुहुन्छ होला। र मैले यहाँलाई देखाइराखेको यो खोर्सानी खेती र टमाटर खेती र यति मात्रै होइन, थुप्रै यहाँ आज म यहाँलाई टमाटरको प्रजातिहरू र यहाँ जुन फलिरहेको टमाटरको बारेमा छायाङ्कन गर्ने नै छु। र मैले यहाँको बारे अलिकति जुन श्रोता सामु बताउन चाहेँ। यहाँ हजुरले कुन कुन जातको टमाटर लगाउनु भएको छ अहिले?
हामीले अहिले समूहमा हामीले सल्लाह गऱ्यौँ, दुई किसिमको चाहिँ टमाटर लाउँ भन्ने कुरा भयो। यो एउटा चाहिँ अलराउन्डर, दोस्रो चाहिँ त्रिशुल लाउने हामीले चाहिँ सल्लाह र सोच गरेर नै हामीले लायौँ। तर यहाँ विभिन्न यो जातिमा जुन टमाटर छ, यो टमाटर चाहिँ आफआफ्नो एउटा स्तर हुँदो रहेछ हाम्रो एउटा अनुमानमा। जस्तो भन्नुहोस्, यो अलराउन्डर तपाईँको थोरै दह्रो, तर त्यसको बोक्रा चाहिँ थोरै बाक्लो भएकोले गर्दाखेरि त्यति मिठो नहुने। तपाईँको त्रिशुल सबैभन्दा फल्नेमा चाहिँ फल र खानामा एकदम सबै चिज गल्ने, उसको बोक्रा बाहेक खानामा धेरै राम्रो। तर खेती गर्दाखेरि चाहिँ त्रिशुललाई ग्याप, मान्छे हिँड्ने ठाउँ चाहिँ अलिकति त्यसलाई सपोज त्यसको बोटसँग मान्छे टच नहुने खालको अलिकति ग्याप राखेर यसलाई चाहिँ रोप्नुपर्ने चाहिँ हामीले महसुस गरेका छौँ।
Thank you sir.
समयमा चाहिँ अलिकति नभएको।
आदरणीय दर्शकवृन्द, मैले यहाँलाई देखाइराखेको यो त्रिशुल जातको टमाटर यो धेरै लामो समयसम्म यो आम्दानी लिन सकिने र उहाँको अध्यक्षज्यूको भनाइअनुसार यहाँ 4 पल्ट उहाँले टिपिसक्नु भएको छ र अझै पनि प्रशस्तै यसले आम्दानी दिइराखेको छ, फलिराखेको छ। मैले यहाँलाई यो कुरा आदरणीय दर्शकवृन्द, मैले यहाँलाई देखाइराखेको यो टनेलमा यो 6 बाई 12 मिटरको टनेल हो। यो टनेलबाट कसरी आम्दानी लिन सकिन्छ भन्ने कुरा मैले यहाँलाई यो छायाङ्कन गर्न गइरहेको छु। यो त्रिशुल जातको जुन टमाटर हो, हेर्दाखेरि यो त्यति राम्रो फस्टाए जस्तो देखिँदैन, तथापि दाना भने धेरै नै दानाहरू लागेको देखिन्छ। बोटले थाम्न नसकिने गरी दाना लागेको छ। र यहाँ यसको एउटा विशेषता यहाँले के पाउनुहुन्छ भने यो जातको टमाटर धेरै अग्लो अग्लोसम्म जान सक्ने खालको टमाटर हो। यो खानको लागि पनि अति स्वादिष्ट खालको टमाटर। र यदि यहाँले टमाटर खेती गर्न इच्छा राख्नु भएको छ भने यहाँले आफ्नो रोजाइमा यो त्रिशुल जातको टमाटरलाई पनि रोज्न सक्नुहुन्छ। र त्रिशुल जात यो सँगसँगै हजुरले अलराउन्ड र गौरव जातका टमाटरहरू यस्तै विभिन्न जातहरू यहाँले छनौट गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हामीले यहाँलाई के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि यहाँले जुन ठाउँमा लगानी गर्दै हुनुहुन्छ त्यसबाट यहाँले भरपुर फाइदा लिनुहोस् र त्यसका लागि बुझेर मात्रै यो खेतीपाती यहाँले सुरुवात गर्नुहोस्। त्यसो गर्नुभयो भने यहाँको लगानी डुब्ने छैन, बरु त्यहाँबाट यहाँले प्रशस्तै आम्दानी लिन सक्नुहुनेछ। हेर्नुहोस् त दर्शकवृन्द, यो टमाटरको फलाइ धेरै राम्रो, यहाँले भुइँमा लत्रिने गरी जुन फलेको यहाँले देख्दै हुनुहुन्छ र धेरैपल्ट टिप्न सकिने लगभग 3-4 पल्ट टिप्न सकिने र एउटा बोट बराबर लगभग 10 केजी भन्दा बढी आम्दानी हुने देखिन्छ। यसरी हामीले आफ्नो जग्गामा जुन धान उत्पादन गरिरहेका छौँ र अन्य कुरा उत्पादन गरिरहेका छौँ, त्यसको तुलनामा यदि हामीले तरकारी उत्पादन गर्ने हो भने त्यसको धेरै गुणा बढी चाहिँ मुनाफा लिन सकिने देखिएको छ। र म एकछिन फेरि आदरणीय सरसँग म जोडिन चाहन्छु। आदरणीय सर, यहाँले यो टमाटर यहाँ रोप्नु भएको छ र यहाँको अनुमानमा एउटा बोट बराबर कति केजीसम्म फल्न सक्छ र कति जति आम्दानी दिन सक्छ होला?
तपाईँको अहिले हेरिरहनु भएको छ, जस्तो यो बोटमा हेर्नुहोस्, यहाँ पाक्न लागिरहेको करिब करिब पाक्नदेखि तपाईँले टुप्पोसम्म देख्न सक्नुहुन्छ। यहाँ पनि भर्खर यो चिचेला लाग्दैछ। तपाईँको यो टमाटर पाक्दै गर्दा यहाँको वयस्क हुन्छ, अनि यो पाकिसकेपछि यो वयस्क हुन्छ, फेरि अरू चिचेला यहाँ लाग्न थाल्छ। भनेपछि अन्दाजी गर्नुहोस्, यसलाई 4-5 पटक चाहिँ टिप्न सकिन्छ। र सरदर सबै बोटमा हेर्ने हो भने 10 केजीभन्दा कम एउटा बोटले टमाटर दिँदैन, ज्यादा दिन्छ, 10 केजीभन्दा बढी दिन्छ।
हजुर हजुर
अब तर यसलाई यसरी अघि हाम्रा युट्युबर साथीले भन्नुभयो यो टनेलको बारेमा। यहाँहरूले यो टनेल अलिकति बुझ्नुहुने साथीहरूलाई त करिब करिब सबै कुरो थाहा भएको हुनुपर्छ। तर टनेल हाम्रो यो अहिले जुन भइरहेको यो एकदम हतारले गर्दाखेरि यो टनेलको बनावट अलिकति मिलेको छैन। करिब करिब यो टनेल छेउको 6 फिट र यसको करिब 8 देखि 10 फिट अग्लै हुनुपर्नेमा यो चाहिँ टनेल होचो भएको छ। तसर्थ अब जति पनि किसान दाजुभाइहरूले टनेल लगाउनुहुन्छ, यो टनेल लगाउँदाखेरि चाहिँ टनेललाई चाहिँ हाइट दिनुपर्छ। यसको मानेमा किन मैले यो भने भन्दाखेरि यो प्लास्टिकको स्वभावले प्लास्टिकको भएकोले गर्दा यो नजिकमा हुँदाखेरि यसको जुन आकाशको जुन घामको जुन ताप हो, यो प्लास्टिक तातेर चाहिँ नजिक हुँदाखेरि चाहिँ यो बिरुवालाई असर पर्ने हुँदा टनेल चाहिँ सकेसम्म अग्लो बनाउनु जरुरी हामीले महसुस गरेका छौँ।
हजुर, धेरै धन्यवाद सर। म यहाँलाई एउटा क्वेसन गर्न चाहन्छु र यहाँले जुन प्लास्टिक ओछ्याउनु भएको छ, के यसरी प्लास्टिक ओछ्याउँदाखेरि यो बिरुवालाई आवश्यक पर्ने जुन सबै किसिमका पोषण तत्त्वहरू यहाँबाट प्राप्त हुन्छ, यसको कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर, यो एकदम मिठो क्वेसन गर्नुभयो। यो चाहिँ तपाईँको यो प्लास्टिकले यो बिरुवालाई चाहिँ मलजल दिने होइन। यो प्लास्टिकलाई चाहिँ हामी मल्चिङ प्लास्टिक भन्छौँ। यसमा खर्च पनि छ र फाइदा पनि छ। यो किन चाहिँ यो प्लास्टिक हामीले लायौँ त भन्ने सवालमा यहाँहरूलाई म जानकारी गराउँ। यो पहिलो कुरो, जब यसलाई ड्याङ बनाइन्छ, ड्याङ बनाइसकेपछि यसलाई चाहिँ नि पहिला यसलाई ड्याङलाई पुग्ने गरी छोप्नुपर्छ। यसको फाइदा के छ भनेदेखि जब प्लास्टिक बिछाइन्छ, बिछाइसकेपछि त्यहाँभित्र भएका जुन झारपातहरू स्वभावले त्यो गर्मी भएको कारणले गर्दा त्यो कुहिएर जान्छ।
हजुर
कुहिएर गइसकेपछि बिरुवालाई चाहिँ त्यो मल पनि हुन्छ र यसलाई कुहिने समय अलिक अगाडि नै तयार गरेर यसलाई चाहिँ नि तयार गरिसकेपछि मात्रै बिरुवा रोप्ने बेलामा मात्रै यसको जुन चाहिँ मल्चिङ प्लास्टिकमा यसरी प्वाल बनाइएको छ। एउटा जति बिरुवा रोपिन्छ त्यस्तो खालको एक किसिमको गोल फलामको होस् अथवा बाँसको होस् त्यसलाई छ्याँडिन्छ। त्यो छ्याँडे पश्चात चाहिँ त्यहाँ रोपिन्छ। अब रोपिसकेपछि यसमा मल पनि धेरै प्रयोग भएन। मल करिब करिब यसको होलभरिमा मात्रै, जराभरिमा मात्रै मल लगाइदिए पुग्यो। र अर्को फाइदा के छ भनेदेखि यदि अब यहाँ तलतिर ड्याङ देख्न सक्नुहुन्छ, यो त्यतिकै खाली छ। अब यो खाली ड्याङमा चाहिँ हामीले केही चिज लाउँछौँ भनेपछि 15 दिन पश्चात त्यहाँ पुरै झार हुन्छ, त्यसलाई फेरि गोडमेल गर्नुपर्ने हुन्छ, त्यहाँ खेतला लाग्यो, परिश्रम गयो। तर यो प्लास्टिक लगाइएको ठाउँमा चाहिँ एकपटक लगाइसकेपछि गोडमेल भनेको त्यसको प्वाल र यो हिँड्ने जुन भाग हो, यो हिँड्ने भागमा चाहिँ घाँस काटे पुग्यो। तसर्थ यसमा चाहिँ हामीलाई गोड्ने जुन खेताला लाग्ने हो, जुन परिश्रम हो त्यसलाई चाहिँ बचाउन सकिन्छ।
आदरणीय सर, धेरै धेरै धन्यवाद। यहाँले एकदम विस्तृत रूपमा यो जुन अहिले युज भइरहेको मर्चिङ प्लास्टिकको बारेमा र टनेलको बारेमा विस्तृत यहाँले जानकारी दिनुभयो र म यहाँलाई एउटा क्वेसन गर्न चाहन्छु र आगामी यहाँहरूका भावी योजनाहरू के छन् र हाम्रा उपभोक्ता दाजुभाइले हजुरको फर्ममा भिजिट गर्दाखेरि कुन कुन तरकारी चाहिँ उहाँहरूले यहाँ पाउन सक्नुहुन्छ, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद। अहिले यहाँले देखिरहनु भएको छ हाम्रा समूहका साथीहरू पनि काम गरिरहनु भएको छ। त्यो हामीले आलु लगाएका छौँ। यहाँ आलु 10 कट्ठामा आलु लगाएका छौँ। हाम्रो समूहबाट पनि हामी सबै खटिन नभ्याउने हुँदा हामीले खेताला पनि लगाएका छौँ, जसलाई हामी पारिश्रमिक रूपमा खटाएका छौँ। अब हाललाई यहाँहरू यो हाम्रो फर्ममा भिजिट गर्नुहुँदा विशेष गरेर टमाटर चाहिँ पाउन सक्नुहुन्छ। र अब आउने दिनमा हामीले बोडी लगाएका छौँ। कोही बोडी चाहिँ त्यति राम्रो भएको छैन यसपालि। समग्र रूपमा सबै यो जुन स्थानीय क्षेत्रमा हेर्दाखेरि बोडी त्यति राम्रो देखिएको छैन, तथापि हामीले तल्लो भागमा पनि अलिकति बोडीलाई लाउने गरेका छौँ, विचार गरेका छौँ। अब यो पछाडि हामी चिप्ले भेन्डी तर्फ लाग्छौँ। र अर्को खुसीको जानकारी चाहिँ हाम्रा किसान दाजुभाइहरूलाई हामी के जानकारी गराउँछौँ भने नगरपालिकाले यो हाम्रो समूहलाई कमलपुर हरियाली कृषक समूह र अर्गानिक समूहलाई मिलाएर यहाँ एउटा नगरपालिकालाई नै पुग्ने गरी मकैको बिउ चाहिँ उत्पादन को जिम्मेवारी हामीले पाएका छौँ। यसको लागि चाहिँ नगरपालिकालाई पनि हामी हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छौँ, किनभने यो हामीले समूहगत रूपमा गर्दै गरेको कुरोलाई उहाँहरूले पनि यिनीहरू यो समूह चाहिँ जागिरेला छन् है भन्ने हिसाबबाट चाहिँ नगरपालिकाले विश्वास गरेर हामीलाई एउटा मकै बिउ स्रोत केन्द्र समिति भनेर हामीले गठन गरेका छौँ। अब हामीलाई नगरपालिकाले सहयोग गर्नुहुनेछ र परिश्रम हामी गर्छौँ र नगरपालिकालाई पुग्ने जति पनि छ मकैको बिउ हामी ट्रेनिङ लिएर उत्पादन गरेर नगरपालिकामा जति पनि किसान दाजुभाइहरूलाई चाहिँ मकैको बिउ गाउँ बजार बजार कता कता खोजी हिँड्नुभन्दा यो हरियाली कृषक समूहले उत्पादन गरेर भण्डारण सहितको उत्पादन हुन सक्ने अथवा बिरुवा उम्रिन सक्ने बिउ चाहिँ हामी दिन सक्छौँ। यो चाहिँ हामी गर्वसाथ यहाँहरूलाई सबैलाई जानकारी गरायौँ।
Thank you very much आदरणीय, धन्यवाद आदरणीय सर। र यहाँले गरेको प्रयत्न अहिलेको युवाहरूको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ र अहिले हाम्रा नेपाली दाजुभाइहरू आफ्नो देशमा रोजगार नहुँदाखेरि आज विभिन्न खाडी मुलुकमा गएर आफ्नो रगत पसिना र आँसु बगाउनु भएको छ र यो विडम्बना भनौँ, आज हाम्रा धेरै नेपाली दाजुभाइहरू जसरी नेपालमा फुलमाला लगाएर आफ्नो बुवा आमाले बिदाई गर्नुहुन्छ र फर्किँदाखेरि बाकसमा प्याक भएर जुन फिर्किनुपर्ने यस्तो खालको जुन अवस्था छ र 55 डिग्री सेन्टिग्रेड तापक्रममा जो उहाँहरू अहोरात्र खटिरहनु भएको छ। र यहाँहरूलाई एउटा म क्वेसन गर्न मन लाग्यो, के त नेपालमा यो एग्रिकल्चर जुन कृषिको भविष्य कस्तो छ, के आज युवाहरूले गर्दाखेरि यो कृषि व्यवसायमा स्वरोजगार बन्न सकिन्छ, यहाँको भनाइ के छ?
हस्, यहाँको क्वेसनको लागि धेरै धेरै धन्यवाद। यो अत्यन्तै जुन नेपालको अहिलेको जुन परिस्थिति छ, जुन एउटा युवाहरूमा विदेश पुग्ने बित्तिकै चाहिँ जसरी जङ्गलमा गएर चाहिँ रुख बोट बिरुवाका चाहिँ पातहरू हामी सोहोर्छौँ, पैसा डलर त्यतिकै चाहिँ नै आउँछ भन्ने सोचबाट चाहिँ हामी धुलमुलिएर चाहिँ विभिन्न ठाउँमा भुमरिएर चाहिँ हामी लाग्छौँ। पहिलो कुरो त ठिक छ, राम्रो आफ्नो सिप छ भने सिप बुझेर सिप जानेर चाहिँ विदेश जानु राम्रै हो। तर प्राय गरेर हाम्रो नेपालको जुन अध्ययन अध्यापन छ, यो पनि म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। एउटा नेपाल कृषि प्रधान देश हो भनेर भनिएको छ, तर नेपालमा कृषिको बारेमा कुन तरिकाको चाहिँ नि पढाइ गर्दाखेरि पनि सानै सानै जसरी चाहिँ नि हामी 3-4 कक्षामा चाहिँ एउटा चाहिँ अङ्ग्रेजी विषय हालिन्छ, चाहिँ पोलिटिक्सका कुराहरू हालिन्छ, विश्व भूगोलका कुरा हालिन्छ। त्यहाँ पनि कृषिको चाहिँ एउटा सब्जेक्ट हालेर चाहिँ हामी कृषि प्रधान देशको एउटा भनौँ न जन्मेको, कृषि प्रधान देशमा जन्मेको चाहिँ व्यक्तिले कृषिको बारेमा चाहिँ किन नबुझाउने त? त्यो भए राम्रो हुन्थ्यो। तथापि अब अहिले पहिला पनि मैले यहाँहरूलाई अलिकति हाम्रो बारेमा अलिकति भूमिका सुनाएको थिएँ। हामी जति समूहमा छौँ, समूहमा बस्ने साथीभाइहरू पनि 15, 10 वर्ष, 20 वर्षसम्म विदेशमा गएर विदेशी अनुभव बटुलेर अन्त्यमा हाम्रो गाउँघरमा हाम्रो यो खेतीपाती नै अत्यन्तै राम्रो हो भन्ने खालको चाहिँ सोच गरेर हामीले गरेका छौँ। र विदेश जाने हाम्रा युवा साथीभाइहरूलाई चाहिँ म के अनुरोध गर्छु भनेदेखि, यदि विदेशमा जस्तै चाहिँ 12-14 घन्टा यहाँ खट्ने हो भने यो त अहिले जस्तो हामीले पनि यहाँ गरिरहेछौँ, हामी पनि यो 12-14 घन्टा यहाँ खट्न सकेका छैनौँ। विदेश जतिकै यहाँ खट्ने हो भने हामी यहाँ सुन फलाउन सक्छौँ। अब यहाँनिर एउटा कुरो के छ भनेदेखि विदेशमा 12 घन्टा काम गर्यो अनि चाहिँ एकदमै युनिक युनिक चाहिँ मोबाइलहरू चलायो, फेसबुकमा हेऱ्यो, युट्युब हेऱ्यो, मस्ती अर्को छ तर दुःख कस्तो छ भन्ने कुरो त्यो मान्छेलाई महसुस हुँदैन। तर मान्छेले चाहिँ यहाँ नेपालमा विदेशमा चाहिँ कृषि, तपाईँको अकुपेसन के हो अथवा तपाईँको पेसा के हो भनेर सोध्यो भने कृषि भन्ने बित्तिकै विदेशीहरूले वा भनेर सल्युट हाँक्छन्, तर नेपालीहरूले चाहिँ म कृषक हो भन्न नै लजाउँछन्। यसको मानेमा चाहिँ हामी यहाँनिर अलिकति लगनशीलता भएर चाहिँ नि युवा साथीहरू जुटेर चाहिँ नि यो नयाँ ढङ्गले चाहिँ नि विभिन्न फलफुल, विभिन्न तरकारीहरू उत्पादन गरौँ, बजार व्यवस्थापन गरौँ, सरकारलाई चाहिँ हामी निवेदन गरौँ, सहुलियत रूपमा चाहिँ नि औषधि मतलब चाहिँ औजारहरू चाहिँ नि यहाँ हामीलाई उपलब्ध होस्, ताकि यहाँनिर चाहिँ हाम्रो देशमा नहुने कुरो केही छैन। यहाँहरूले विभिन्न युट्युबमा देखिरहनु भएको छ, कोही साथीहरू कोरिया गएर, कोही साथीहरू न्युजिल्यान्ड गएर, कोही साथीहरू अमेरिका गएर आएर चाहिँ ठुल्ठुलो फर्म खोलेर बस्नु भएको छ, ठुल्ठुलो खेती उत्पादन गर्नुभएको छ, पहाड पहाडमा चाहिँ किवीहरू लाउनु भएको छ। हाम्रो एउटा चाहिँ जुन भौगोलिक वातावरण अनुसार जस्तो यहाँ किवी गरेर भएन, यहाँनिर जुन तरकारी उत्पादन हुन्छ, जुन किसिमको चाहिँ हामी फलफुल उत्पादन गर्न सक्छौँ, त्यो माटो र भौगोलिक वातावरण विचार गरेर हामी यो कृषि पेसामा लाग्यो भने यहाँ पनि हामी प्रशस्त मात्रामा चाहिँ नि पैसा कमाउन सक्छौँ, हाम्रो आय आर्जनलाई चाहिँ हामी बढाउन सक्छौँ भन्ने मलाई लाग्दछ।
Thank you very much आदरणीय सर, धेरै प्रेरणादायक मन छुने कुरा गर्नुभयो र अहिलेको जुन एउटा जल्दो बल्दो समस्या यहाँले जुन एउटा अवगत गराउनुभयो र अहिले विदेशमा रहनुहुने साथीहरूलाई अब यहाँले विभिन्न चुनौतीका बावजुद अहिले विदेशमा सङ्घर्ष गरिरहनु भएको छ र जो आफ्नो परिवारबाट जुन टाढा हुनुहुन्छ र उहाँको जुन भनाइअनुसार अब हामीले लामो समय विदेशी भूमिमा पसिना बगाउनु पर्ने छैन र नेपाल सरकारले पनि यो कुरा जुन बुझेर अहिले नेपालको कृषि व्यवसायलाई प्रमोट गर्नको लागि अहिले विभिन्न सहुलियत दरका ऋणहरू उपलब्ध गराइरहेको छ र विभिन्न सहुलियतमा मल बिउ बिजनहरू उपलब्ध गराइरहेको छ र पशुपालनमा पनि सहयोग गरिरहेको छ। र म यहाँलाई जाँदा जाँदै एउटा अन्तिम क्वेसन गर्न चाहन्छु र यहाँले यो व्यवसायलाई प्रमोट गर्नको लागि जुन एउटा 2 बिघा जग्गा, 2 बिघाभन्दा बढी अझै यहाँ ठुलो एरियामा यहाँले जुन एउटा सुरुवात गर्नुभएको छ र योलाई एउटा नमुना रूपमा विकास गर्न र यो वरपरका जुन युवाहरूले बुझ्न सकिने एउटा ट्रेनिङ फिल्ड, यसलाई एउटा प्रयोगशाला जस्तो निर्माण गर्नको लागि यहाँले स्थानीय सरकार अनि त्यसै गरी प्रदेश सरकार र सङ्घीय सरकारबाट के अपेक्षा गर्नुभएको छ, के भयो भने यसलाई एउटा ट्रेनिङ फिल्डको रूपमा विकास गर्न सकिन्छ?
धन्यवाद। धेरै मार्मिक क्वेसन गर्नुभयो। यो बारेमा मलाई पनि बोल्न अलिकति मन लागिरहेको थियो। यो जुन अहिले हाम्रा युवा पुस्ताका साथीहरू चाहिँ आफ्नो घर परिवार सबै त्यागेर चाहिँ आय आर्जनको बाटो नभएको हुँदा उहाँहरूको प्रशस्त जग्गा हुँदा हुँदै पनि ज्ञानको अभावको कारणले गर्दा सबै विदेशिनु भएको छ। या यो क्षेत्रमा मात्र नभएर नेपाल अधिराज्यमा नै हेर्ने हो भने यसमा चाहिँ बडा उराट लाग्दो र दुःख लाग्दो कुरो छ। यस मानेमा म स्थानीय सरकार सँगै म अनुरोध गर्न चाहन्छु कि कृषि प्रधान देशमा बजेट जति पनि कृषिलाई छुट्याइएको छ, यो कृषिलाई जति पनि छुट्याइएको बजेट हो, बरु विकासलाई थोरै कटअप गरेर कतिपय कुराहरू या विभिन्न कुराहरू सुन्नमा आउँछ, कति पर्सेन्टले चाहिँ विभिन्न विकासको पर्सेन्ट काट्ने अथवा कृषिको पर्सेन्ट काट्ने या चाहिँ पशुको पर्सेन्ट काट्ने भन्ने कुरोमा चाहिँ नि यसको चाहिँ काटौँ, विकासतिर लागौँ। यो जुन चाहिँ मनस्थिति हो, यो मनस्थितिलाई चाहिँ अलिकति हाम्रो हरियालीको तर्फबाट म के रिक्वेस्ट गर्न चाहन्छु भने जुन फ्याकल्टीमा अथवा जुन कुरामा आएको बजेट हो, त्यो बजेट चाहिँ त्यही काममा चाहिँ लगाइयो भने पक्कै पनि कृषिलाई पनि धेरै माथि उठाउन सकिन्छ। जस्तो यहाँ देखिरहेको कुरो, पहिलो कुरो त यहाँ म के देख्छु भनेदेखि हामीले अहिले यहीँ एउटा उदाहरण छ, हामी आलु गोडिरहेछौँ। अब आलु गोड्दाखेरि यहाँ हामीले चाहिँ एउटा खेताला जम्मा गरेका छौँ। अब यहाँ खेताला चाहिँ दैनिक रूपमा उहाँहरूलाई चाहिँ खाजा नास्ता खुवाएर चाहिँ यहाँ काम गर्दाखेरि पनि करिब करिब यो 8-10 कट्ठा जग्गा 2 दिन लाग्छ यो 7-8 जनालाई। भने यदि कृषिले विभिन्न चाहिँ देशबाट जस्तो हामी उदाहरण देख्न सक्छौँ कोरियाको, इजरायलको, चाइनामा तपाईँको ड्याङ उठाउनको लागि हामी दुई दुईजना लागेर यताबाट फरुवा उता, उताबाट यता लगाएर चाहिँ बनाउँदाखेरि एउटा ड्याङ बनाउनलाई बिहानभरि लाग्छ भने आधुनिक मेसिन चाहिँ कृषि मन्त्रालयबाट चाहिँ प्राप्त भएको खण्डमा करिब करिब यो 10 कट्ठा जग्गा चाहिँ हामीले चाहिँ 2 घन्टामा तयार गर्न सक्छौँ। तसर्थ हरेक खेती गर्ने जति पनि औजार मेसिनहरू छ, यो मेसिन चाहिँ नेपालमा चाँडोभन्दा चाँडो भित्राएर कृषिलाई अलिकति उन्मुख बनाएर नेपाल सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले र हाम्रा जति पनि यस नगरपालिकामा भद्र भलाद्मी र जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले पनि यो कृषिको बारेमा चाहिँ अलिकति सोचिदिनु भएको खण्डमा चाहिँ कृषकहरूको जुन आम्दानी स्रोत हो र एउटा चाहिँ नगरपालिकाको इन्कम सोर्स हो, यसलाई चाहिँ बढाउन सकिन्थ्यो होला भन्ने मलाई चाहिँ लाग्छ।
धेरै धेरै धन्यवाद आदरणीय सर। आज मैले यहाँ यस हरियाली कृषि समूह, यो कमलपुर हरियाली कृषि समूहको अध्यक्ष आदरणीय अमृत राईसँग यहाँलाई धेरै रोचक र ज्ञानवर्धक जुन कुराहरू अन्तर्वार्ताको रूपमा यहाँले प्रस्तुत गरे र यहाँहरू सबैका लागि यो एउटा प्रेरणाको स्रोत बन्न सक्छ र यहाँका लागि एउटा ट्रेनिङ फिल्ड बन्न सक्छ। यदि यो एरियामा हुनुहुन्छ भने आउनुहोस् र उहाँले यो कृषि सम्बन्धी धेरै जानकारीहरू लिनुभएको छ र उहाँसँग जानकारी लिनुहोस् र यहाँले आफ्नो व्यवसाय गर्दै हुनुहुन्छ भने धेरैपल्ट सोचेर यो व्यवसाय सुरुवात गर्नुहोस् ताकि यहाँको लगानी खेर नजाओस्। र यो भिडियो मार्फत म स्थानीय सरकार अनि त्यसै गरी प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि आज हामी एउटा विकासको नयाँ मोडेल, एउटा नमुना जुन विकासको जुन एउटा कुरा गरिरहेका छौँ, नमुना जुन भिलेजको जुन हामी कुरा गरिरहेका छौँ, त्यसका लागि सर्वप्रथम त हामीले हाम्रो ग्रास रुटबाट उठ्न आवश्यक छ र सर्वप्रथम हाम्रा युवाहरूलाई जुन एउटा त्यहाँ युटिलाइज गर्न सकिने त्यस्तो खालको हामीसँग फिल्ड चाहियो। त्यसका लागि हामीसँग भएका उपयुक्त जग्गालाई सदुपयोग गरेर हामीले आधुनिक कृषि प्रणालीको युज गरेर हामी त्यसबाट भरपुर फाइदा लिने गरी हामी त्यसरी अगाडि बढ्न आवश्यक छ। स्थानीय सरकारले लगानी गर्दाखेरि यदि कसैले प्रपोजल बनाएकै भरमा यदि लगानी गर्छ भने त्यो व्यर्थ हुन सक्छ। त्यो भएको हुनाले स्थानीय सरकारमा आबद्ध हाम्रा जति पनि कृषिसँग सम्बन्धित हाम्रा शाखाहरू छन्, उहाँहरूले फिल्ड अध्ययन गरेर मान्छेले गरेको जुन एउटा मेहनत हो त्यसलाई मूल्याङ्कन गरेर त्यही अनुसार सहयोग गर्न पनि आग्रह गर्न चाहन्छु। र अहिले विभिन्न टपिक्समा छुट्याइएका खर्चहरू अनि त्यसै गरी सञ्चालन गरिने ठुल्ठुला गोष्ठीहरूलाई कटौती गरेर बरु यो विकास निर्माणको काममा अनि यसै गरी हामीले उत्पादनको क्षेत्रमा खर्च गऱ्यौँ भने पक्कै पनि हामीले यहाँ धेरै युवाहरूलाई स्वरोजगार बनाउन सकिन्छ र खाडी मुलुक जानबाट बचाउन सकिन्छ। यदि हामीले रगत पसिना र आँसु बगाएर यही ठाउँको लागि हामीले मेहनत गर्ने भने पक्कै पनि यो ठाउँबाट हामीले राम्रो मुनाफा लिन सक्छौँ र हाम्रो परिवारलाई लालन पालन मात्रै नभएर हामीले व्यावसायिक रूपमा हामी अगाडि बढ्न सक्छौँ। हामीले हामीमा भएको एक थोपा रगत भए पनि हामीले यही ठाउँको लागि खर्च गरौँ र हाम्रो मेहनत हो जुन हामीले गर्ने त्याग तपस्या अनि जो बलिदान हो, जो विदेशी भूमिमा होइन, हामी नेपालीकै लागि खर्च गरौँ भन्ने यहाँलाई आग्रह गर्न चाहन्छु। र म जाँदा जाँदै अन्तिम समयमा र उहाँको म सम्पर्क नम्बर उहाँकै मुखबाट र उहाँलाई म त्यो सम्पर्क नम्बर दिनको लागि म उहाँलाई आग्रह गर्दैछु र सबैले उहाँको सम्पर्क नम्बर लिनुहोला र कृषि सम्बन्धी केही जानकारी भयो भने हजुरहरूले सिधै उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुर।
धन्यवाद। मेरो हामीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने हाललाई 9841417764 मा सम्पर्क गर्न सक्नुहुनेछ। 9841417764। धन्यवाद।
धन्यवाद। उहाँले आफ्नो सम्पर्क नम्बर पनि दिनुभएको छ र हजुरले उहाँबाट धेरै जानकारीहरू लिन सक्नुहुनेछ। र मैले यहाँलाई आग्रह गर्न चाहन्छु, हाम्रो युट्युब च्यानल यहाँले सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै युवाहरूमा यो च्यानल पहुँच हुन सकोस्, पुग्न सकोस् र धेरै युवाहरूले यसबाट फाइदा लिन सक्नुहोस् भन्ने कुरा राख्दै आजको भिडियो मार्फत मैले प्रस्तुति गरेको विषयहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। यहाँहरू सबैको आजको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर, अनि कतिपय ठाउँमा कटाउनु पर्ने।